अबको पालो एभिन्युज एट बिजनेस। वर्षाले केही समय रोकिएको काभ्रेको साँगा-धुलिखेल सडक खण्ड निर्माण कार्य पूर्ण सुरु भएको छ। निर्माण कम्पनीले पुल बजार क्षेत्रबाट केही समयमै पिच गर्ने कार्य प्रारम्भ हुने जानकारी दिएको छ। बर्खायाममा भएसँगै अहिले सडक सम्याउने, ढलान बनाउने र ग्राभेल बिछ्याउने काम तीव्र पारिएको हो। पहिलो चरणमा पुल बजारदेखि साँगासम्म केही किलोमिटरको दूरीमा पिच सुरु गरिने र त्यसपछि क्रमशः अन्य क्षेत्रतर्फ अघि बढाइने निर्माण कम्पनीले जनाएको छ।
हाम्रो भौतिक प्रगति 52% भएको छ र असारदेखि र अझ जेठदेखि नै यो पानी छिटो परेकोले, धेरै परेकोले हाम्रो काम रोकिएको थियो। अहिले वर्षात कम भएकोले यो सिटिभीको कार्य हामीले पुनः सुरु गरेका छौँ। मिलेसम्म दसैँ अगाडि यो 1 किलोलाई डिबिएम कालो पत्रे गरौँ भन्ने हाम्रो टार्गेट छ। त्यो अनुसार अब हामी काम गर्दैछौँ।
निर्माणाधीन सडक अन्तर्गत साँगा-धुलिखेल सडक खण्डमा हालसम्म 52% काम सम्पन्न भएको कम्पनीले जनाएको छ। अहिले सो सडकको दायाँ बायाँ टेवा पर्खाल लगाउने, नाली निर्माण गर्ने र कलवर्ट निर्माण 90% सम्पन्न भएको छ। भक्तपुर सूर्यविनायकबाट साँगासम्म र साँगाबाट धुलिखेलसम्म गरी दुई खण्डमा विभाजन गरी विस्तारको काम 2079 पुस 24 गते सुरु गरिएको थियो। 36 महिनामा सम्पन्न गर्ने गरी सडक विस्तारका लागि साँगा-धुलिखेल 8.5 किलोमिटर सडक खण्ड विस्तारका लागि 4 अर्ब 5 करोड 64 लाख रुपैयाँमा लामा कन्स्ट्रक्सनसँग ठेक्का सम्झौता भएको थियो।